वाउ, खतरा पिस्यो यार तिमीले।
हातै गल्यो है यो।
हाँ?
हातै गल्यो। उम्लियो त। दुईजनाको लागि पकाउनु त 1 बजे के पकाउनु है।
बाहुबली थाली पनि हो त।
1 बजे अब बल्ल खाने होला।
99 100।
100, यहाँ रेकर्ड भएको छ कि 100।
हेलो गाइज, न्यु इयर 2081 सालको पहिलो भ्लगमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत गर्दछु। सम्पूर्ण साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि 2081 सालको सम्पूर्ण युट्युब फ्यामिली, इष्टमित्र, साथीभाइ, आफन्तजनहरू सबैलाई धेरै धेरै शुभकामना, मङ्गल भावना व्यक्त गर्दछु। र नुहाइधुवाइ गर्दासम्म के के गर्दाखेरि, कोठा मिलाउँदाखेरि 10:30 भइसकेको छ। भ्लग सुरु गर्दाखेरि सुदूरपश्चिममा त आज विशेष दिन मनाउँछ। फेरि नयाँ वर्षको पहिलो दिनलाई सुदूरपश्चिममा विषु पर्व भन्छ। विषु पर्व एकदमै भव्यसँग मनाइन्छ। छोरी चेलीहरू माइती घरमा आउने, भेटघाट गर्ने, अब परदेशबाट दाजुभाइहरू घर फर्किने, एकदम मिष्टान्न खानपानका साथ मस्त तरिकाले बनाउँछ। काठमाडौँमा भए पनि अलिकति सानो केही खानेकुरा मिष्टान्न पकाएर बनाउँदैछु। फर्स्ट टाइम दिलुलाई सुदूरपश्चिमको विषु पर्वको टेस्ट चखाउँदैछु। दिलुलाई भेटिहालौँ गाइस, दिलुको रियाक्सन के हुन्छ? दिलु।
हजुर, हेलो हेलो, सबैजना स्वागत छ।
ह्याप्पी न्यु इयर 2081।
Thank you, हजुरलाई पनि धेरै धेरै शुभकामना छ।
यो के गर्दै हो त तिमी?
मैले यो मास पिस्दैछु।
मास पिस्दैछ, यहाँ नि पिसिसकेको रहेछ आधा।
यहाँ थोरै पिसेको छु, यहाँ पिस्नु बाँकी छ।
अब थोरै रहेछ।
यो हामीले बट्को पकाउँदैछौँ कि आज।
सुदूरपश्चिमको भाषामा बट्को, नेपालीमा बारा होइन?
बारा नै भन्छ र है, हाम्रोतिर त थाहा छैन पनि, हाम्रो चलन छैन, अब बारा भन्छ कि के भन्छ थाहा छैन।
नेपालीमा बारा भन्छ, सुदूरपश्चिमको भाषामा बट्को भन्छ क्या।
त्यही त, यो चाहिँ अब सुदूरपश्चिमको प्रसिद्ध प्रख्यात नै भन्नु पऱ्यो नि एकदम, होइन?
वाउ, खतरा पिस्यो यार तिमीले।
हातै गल्यो है यो।
हाँ?
हातै गल्यो।
हात त गल्छ नि, खतरा गल्छ नि। आज मिठै खाना खुवाउने विचार गर्यो यार तिमीले, बट्को भात।
त्यही त, अब सुदूरपश्चिमको कल्चरमा गइसके पछाडि त्यही अनुसारको परिकार बनाऊँ भनेर।
ल। दिलुले सबै सामान रेडी गरिसकेको छ, अब म पकाउनतिर लागिहाल्छु।
मैले यसलाई नुन र हल्दी, नुन र बेसार मोलिदिएको छु। अब यो फ्राई गर्ने काम हजुरको होइन?
ल।
यहाँ कति उभिने हो, तल झारौँ है।
ल ल, तल मिलाउँ, पकाउन पनि सजिलो हुन्छ त्यो।
मजाले बसेर पकाउनु हुन्छ नि आनन्दसित।
ल।
यसरी ल, ठिक छ।
ल, दाँतले हो र? मुसाको जस्तो तिखो दाँत होला नि तिम्रो।
सबै हालिदिउँ?
हाल, चाहिन्छ त्यति त। अलिक ठुलो पारेन त। ए पक्कियो यार, कस्तो काम गर्छ यार तिमी। तिम्रो त्यो साला मुसाको जस्तो दाँतले कामै गर्दैन यार। अलिक उ गर्नुपर्छ, राम्रो गर्नुपर्छ त।
ए, कति राम्रो रहेछ। ल, घिउ पनि राख्नु पऱ्यो थोरै। के हुन्छ घिउ राख्यो भने?
फारो हुने हो तेल।
आजको सुदूरपश्चिमेली विशेष कुक हाजिर।
ल साथीहरू, बट्को खाने भ्या किर्तिपुर आस।
आस।
यसरी पकाउने हो यो। मस्त गरी पकाइन्छ बट्को। घरको छोरा लाग्छ, इजाको छोरा लाग्छ, बुवाको छोरा लाग्छ भन्ने हुने हो। पकाएर खाने सिकाल को को बोलाउनु ज्याले नआए पल्लो नाम नआउने हुने। हेर्नु, मजा मिलाइबाट खाने हो।
खतरा उम्लियो त।
यो आवाज के हो क्या यार, डिस्टर्ब यार। आज यसले पनि आजै पाएछ काम गर्न साला।
नयाँ वर्ष मनाउनु लागेछ त। के गर्ने त अब, यस्तै हो, मनाऊ यस्तैमा। कति खान्छ होइन दुईजनालाई?
दुईजना त प्रशस्त हुन्छ यार। 1 लिटर छाँच हो, अब छाँचमा हालिन्छ बट्को। अब यो पखालेर नै हाल्ने हो।
ए क्या, धनियाँको धुलो, खुर्सानीको यो मसला हो मैले। आहा है, कति मजा भयो।
दामी होला जस्तो। ल, हरियो धनियाँ। आहा, ल यार, दामी हुने।
कति मजाको कलर आयो हेर।
अँ त।
ल, फाइनल पाकेको हाम्रो यो।
पाकेको हुन्छ तर यार, यो के हो त यार? सुदूरपश्चिमको त सफ्ट हुन्छ त, घरको त, यहाँको त सफ्ट नभएर अलिक हार्ड भयो त।
बजारको मास यस्तै हुन्छ भन्नुहुन्थ्यो क्या मम्मीले।
ल।
ल ल,
भाइ, जति
दामी दामी दामी। नुन कस्तो भएछ नि त?
अब यहाँ दिलुको पालो आइसकेको छ। दिलुले चाहिँ यो के लिएछ, के हो यो?
झिनिया।
झिनिया।
अनि मिक्स गर्नु पऱ्यो नि त कल्चर। यो चाहिँ हाम्रोतिरको खाना हो, हो कि होइन भन्नु त?
ल
हजुरकोतिरको बटको।
तिम्रोतिरको खाना त रङ्गिन आयो त यार, यो त अब कलरफुल।
ए रङ्गिन रङ्गिन।
ल यार, ल ल
ल
खतरा बन्ला जस्तो छ यार। खाने मान्छे कोही छैन, आइटम 3 आइटम पाकिसक्यो।
हो
छिटो छिटो गर्नु पऱ्यो यार दिलो, 12:30 भइसक्यो। ल निकालौँ निकालौँ, खानु पऱ्यो, भोक पनि लागिसक्यो यार।
त्यही त। घुम्न जाने भनेको अझ कतिखेर खाएर घुम्न जाने, पाक्दैछ अझै, सब्जी बनाउनु बाँकी छ अझै। दुईजनाको लागि पकाउनु त 1 बजेको यति पकाउनु है।
बाहुबली थाली पनि हो त।
1 बजे अब बल्ल खाने होला होइन। यो पुरी भयो, यो आलु चिप्स हो, यो प्याजी, यो बटको, यो झिनिया। यही हाम्रो आजको न्यु इयरको आइटम। अब यो खाएर घुम्न
ल छिटो छिटो खाएर, भोक लागेर निन्द्रा लागिरहेछ यार।
जानुपर्छ। अब कति खानुहुन्छ?
ल
यदि खानु भने एउटा त राखिदिन्छु, हुन्छ? ह्याप्पी न्यु इयर भन्नु न फेरि।
Happy new year. यो रिटर्न गर्यो मैले, यो खान्न, यो पनि म पछि खान्छु,
छ्या, लास्टमा भात बहादुर हो कि?
यो पनि म पछि खान्छु, यो आलु पनि म पछि खान्छु। बटको र भात खाने।
यही हो सुदूरपश्चिमको, अलिकति लगायो भने त्यसलाई सुदूरपश्चिमको भनेको यही हो कि मेन। त्यो उहाँले सब हटाएर त्यही राख्नुभयो, त्यही खान लाउनु भयो कि। म पनि थाकेँ हो पकाउन पकाउन, अगाए जस्तै भयो। अब मैले खानु पर्यो, म त भात चाहिँ खाँदिनँ। मैले यो छाछ राखेको बटको चाहिँ मनपर्छ कि मलाई, छाछ छाछ भन्छ तर दही मही नै हो कि। अनि म चाहिँ यही मात्रै खान्छु मैले चाहिँ अझ। कस्तो हो त?
बबाल।
अब कहाँ जाने त घुम्न?
पहिला खान्छु, एकछिन रेस्ट गर्छु, त्यसपछि डिसिजन गरौँ। बोल्ने ठाउँमा जानुपर्छ। हेलो गाइज, खाना खाइएर यति मस्त सुतेछ यार, म त 1-1.5 घन्टै सुतेछु।
हजुर साह्रै सुत्नु, मलाई भाँडा साँडा माझ्दा सुत्नै पाएन म त।
त्यही त, अहिले लगभग 5:30 भइसक्यो। हामी यसो खाएको कुरालाई पचाउनु पऱ्यो भनेर यसो टियुतिर जाऊँ भनेर टियुतिर पुगिरहेछौँ। यस्तो हरियाली मौसम छ टियुको,
त्यही त, आनन्द छ बस्नु चाहिँ। धेरै टाढा पनि नजाने होला,
कस्तो राम्रो सिन आएको यार।
राम्रो भएछ नि त।
अँ भने
यता यतै बस्ने होला है।
यहीँ पनि उसो डाँडा खोज्ने भयो यार। अब
नहिँडिनु भएन, हिँड्न नि सकिँदैन। यस्तै छ, यसो यसो बस्नु पऱ्यो म त।
के अइया र उइया हो यार,
अयो भाइ, के गर्ने ठाउँ लाग्छ यति।
यस्तो हुनुपर्छ क्या,
अँ बडा दामी हुन्थ्यो,
यस्तो भयो भने दामी हुन्थ्यो त, यत्रो भयो भने यार।
घटाउनु पऱ्यो क्या अब।
ल म पुसअप गर्छु यार। 10 11 12
यहाँ भिडियोमा देखिन्छ कि 11 12 हो।
14 99 100।
100 यहाँ रेकर्ड भएको छ कि 100 हो। अयो अब त पच्छ खाएको पच्छ।
पच्छ जस्तो छ अब त। मोटो त मोटै छ क्या ज्यान, खाएको ज्यान। घुम्न जाने भन्दा भन्दै भुस भएर सुतिएछ यार।
त्यही त, म आज नयाँ वर्षको दिन झन् कता कता घुमाउन लानुहुन्छ कि भन्ने आशा गरेको थिएँ।
अन्त त होइन, बसन्तपुर चाहिँ जाउँ, त्यहाँ एकदम आइसक्रिम साइसक्रिम खाउँ भन्ने मन चाहिँ लागिरहेको थियो क्या।
आइसक्रिम साइसक्रिम, तर चिसो त चिसो गरे मौसम होइन।
आज मौसम त चिसै हो क्या आज नै यार, यस्तै ल चिसो चिसो मौसम नै आज नै चिसै हो आजको मौसम।
आइसक्रिम खाने जस्तो त छैन।
यो रुख हेर्न यार दिलो कस्तो दामी भएको हो क्या।
अन्त वसन्त ऋतु भनेको त वसन्त ऋतु हो नि त, ऋतु।
अँ त पुरै हरियाली भएको हेर नि त टियुतिर।
हजुर, यहाँ क्रिकेट खेल्न आउने अधिकांश जति सुदूरपश्चिमका केटाकेटी हुन् क्या।
अँ के 80-90% चाहिँ सुदूरपश्चिमकै होलान्, सब आफ्नो प्र्याक्टिस गर्छन् साँझ साँझ केटाहरूले।
छुट्टीमा र साँझमा त खतरा।
ल साथीहरू, अहिले हामी रुममा पुगेका छौँ। साँझको 7 बजिसक्यो, हेर्न सक्नुहुन्छ। दिलु उहाँ पल्टिरहेछ। What happen? कस्तो थकाइ लाग्ने यार, 5-10 मिनट हिँड्दा नि।
निद्रा आएको नि।
र साथीहरू, हाम्रो दिन यस्तै रह्यो। आजको दिन सामान्य तरिकाले बितायौँ। हजुरहरूले पनि मस्त र बिन्दास तरिकाले आजको दिन बिताउनु भयो होला भन्ने आशा छ। र फेरि पनि 2081 सालको धेरै धेरै शुभकामना। आजदेखि हजुरहरूको दिनहरू एकदम रङ्गीन भएर बितुन्, आशा आकाङ्क्षाहरू पुरा हुँदै जाउन्। हाम्रो तर्फबाट पनि शुभकामना छ सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई, आफन्तजनहरूलाई। र यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, साथीहरूलाई सेयर गरिदिनुहोस्, जाँदा जाँदा एउटा सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियोमा भोलि भेटौँला। Okay, bye.